हेलो साथीहरू, आज चाहिँ मेरो खाजा यसरी बनिँदैछ। ओट्स बनाउँदैछु, यस हेर्नुहोस् होला मजाले। यसमा मैले तेजपत्ता चाहिँ एड गरिदिएँ, के किसिम हालेर बनाएको मन पराउँदैन मेरो बुढाले। लङ अलैँचीहरू खालि तेजपत्ता एकदम दुधमा मात्र। अनि यसमा चाहिँ अब म नौनी घिउ पनि एड गर्नेछु। नौनी घिउ हालेको चाहिँ एकदमै बास्ना मिठो आउँछ नि त, मखमक खिरको जस्तो बास्ना आउँछ, त्यसकारण म नौनी घिउ एड गर्दैछु। मजाले चलाइदिउँ। त्यसपछि चाहिँ चलाउँदै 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 अब मजाले पाक्यो हेर्नुहोस् त। अब दुईजनाको लागि पस्किन पनि लागे। यसमा हाल्ने फ्रुट्सहरू रेडी पारिसकेको छु। अनि अब भटाभट पस्किदिउँ। अनि मजाले पस्किदिउँ, बुढाले गजबले खान्छ नि त। त्यसमा फ्रुट्सहरू पनि एड गरिदिएँ। त्यसबाट एप्पलहरू पनि एड गर्दैछु म। अनि मेरो यो काजु, मतलब यो खजुरहरू पनि एड गरिदिएँ, भन्नु पनि आउँदैन पो त साथीहरू। अनि यहाँनिर मेरोमा नि सबै कुरो गाम्रो गर्नु हालिदिएँ। म चाहिँ कराईमा उडाउने हो। अनि भाँडा जुठो पार्नु हुँदैन, एउटा भने भाँडा कम्ती हुन्छ भन्ने सोच राखेर यस मेरो बुढाको रेडी भयो। अब बुढालाई पुऱ्याइदिउँ। बुढा रेडी भएर आइसक्नु भएको छ। यहाँनिर टक्कै बसिरहनु भएको छ खाजा खानुको लागि। ह्यान्डसम भएर आइरहेको छ मेरो बुढा। ओ एकदम गुड भन्नुहुँदैछ मलाई। अब एकदम रेडी भयो। अब मजाले लु तपाईँको मुखमा हालिदिन्छु भनेर चाहिँ उहाँलाई म खानु लाउँदैछु। लु खानुहोस् त, तपाईँको फर्स्ट बाइट दिँदै भनेर चाहिँ अब उहाँले खान लागिरहनु भएको छ। लु फर्स्ट बाइट भन्दै एकदमै खानुहुँदैछ, टेस्ट गर्नुहुँदैछ, कस्तो भएछ, टु गुड भन्नुहुँदैछ। अब मैले पनि कराईमा उडाउनु थालेँ। ए चला चला तपाईँहरूलाई फर्स्ट बाइट भन्दै मैले पनि खप्पै मुखभित्र हालेँ। अनि अब फेरि भटाभट खाँदैछु म पनि, तातो तातो एकदमै जाडोमा एकदम कन्टिन्यू बनिरहनुहोस् भन्दै। यो कराई चाहिँ मेरो मैला होइन है साथीहरू, अन्डा उसिन्दाखेरि चाहिँ यो कालो दाग बसेको हो कि, अनि यो चाहिँ धुँदा नि गएको छैन, अन्डा उसिन्दा यस्तो भएको। अनि यो कराई चाहिँ माया लाग्छ, पहिलाको सम्पत्ति हो नि त, मेरो बुढाको पसिनाको कमाइ भनेर चाहिँ मलाई माया लाग्छ। अनि यहाँ अलिअलि जुठो भाँडाहरू थन्काउँदै यहाँनिर धोएर राखेको भाँडाहरू पनि अलिअलि थन्काउँदैछु। अब बिस्तारै नै यसरी काम गर्दै जानेछु, तपाईँलाई हल्का हल्का सर्टकटमा देखाउँदै। अनि लुगा मेसिनमा भिजाइरहेको थिएँ, यो मेसिनमा पनि अब लुगा यहाँ काम गर्दै एकछिनमा चलाउँछु, सर्फ हालेर एकछिन भिजाएर राख्नेछु। अनि अब यहाँनिर जुठो भाँडा छ, जुठो भाँडा चाहिँ बेसी छैन, यो जुठो भाँडा चाहिँ अब अलिकति छ दुईजनाले खाएको। अब यसलाई पनि हल्का मजाले मोलमाल पार्नेछु। छिटछिटो गर्दै तपाईँहरूलाई म सर्टकटमा देखाउँदैछु। यी भाँडा मोल्नु थालेँ, यी मजाले भाँडा मोल्दैछु, साबुन दलेर छिटछिटो गर्दै धुँदैछु, बेसी छैन भाँडा पनि। मजाले चिसो र तातो पानीले कराई मजाले मस्काउँदैछु। त्यसपछि पखालेर यो भाँडाहरू पनि पालाइपिलो पखाल्दै म यहाँनिर अब थन्काउँदैछु। अनि धोइसकेँ भाँडा, यो दुधको बोतल थियो, दुधको बोतल पनि पखालेर म राख्दैछु। यहाँनिर अलिकति साफसफाइ गरेँ। अब त्यसपछि चाहिँ म हात पखालेर त्यहाँदेखि अब म माथि माथिल्लो तलामा चढ्नेछु, तपाईँहरूलाई माथि भेट्नेछु। यहाँदेखि ओह्रालो गयो किचनदेखि। यहाँनिर मेरो यो प्लान्ट चाहिँ धुलो धुलो हुन्छ पुरा, गाउँ वरिपरि घरहरू बनिँदैछ। अनि अहिले धुलोको सिजन हो है, यहाँनिर धुलै धुलो भएर चाहिँ यो पनि अलिकति हौसेको प्रकारको भइरहेको छ। यहाँनिर दुःखको कुरा चाहिँ एउटा के भइरहेको छ भने मेरो यहाँनिर चाहिँ प्लान्ट, यो प्लान्ट चाहिँ कस्तो दामी ठुलो झ्याङ थियो, मैले किनेर ल्याएको धेरै अगाडि, तर मैले सार्ने हुँदा चाहिँ यो चाहिँ मरौँ न बाँचौँ भइरहेको छ। यो चाहिँ यसको अवस्था चाहिँ के होला। यहाँनिर अरू प्लान्ट यो पनि त्यस्तै भइसकेको थियो, यो पनि मजाको छ नि त हो। यो स्नेक प्लान्ट अर्को खालको छ, यो चाहिँ बाँच्यो, टुसा आउँदैछ, यो मजाको भइरहेको छ। अनि यसलाई चाहिँ मलाई सार्नु डर लागिरहेको छ, यसको गमला चाहिँ सानो छ कि, तर मलाई सार्नु डर लागिरहेको छ अरू प्लान्ट मरेको देखेर। अनि यहाँनिर अरू प्लान्टहरू यसरी नै यहाँनिर सबै बाहिर निकालिरहेको छु। अब हामी फेरि बाहिर जाँदैछौँ। अनि यो पनि यस्तो भइरहेको छ, निकै ठुलो भइसक्यो हेर्नुहोस् होला। यहाँनिर अलिकति घाममा राखेको छ, अस्ति बेसी घाम भएर डढ्यो। यहाँनिर अस्तिको यो जिरेनियमहरू मजाले फुल्दैछ अहिले। अनि अब फेरि यहाँदेखि उकालो लाग्ने हो।
यहाँ माथि पनि अलिकति प्लान्टहरू छ। यहाँ पनि यहाँको प्लान्टहरू पनि मैले बाहिर तल तल झारिसकेको छु। यहाँ खालि दुईवटा मात्र छ। यहाँनिर चाहिँ एकदमै हेर्नुहोस् है ग्यादरिङ छ यहाँनिर। अनि यो स्नेक प्लान्ट पनि अस्ति मैले उता माइत घरबाट ल्याएको, यो चाहिँ नर्मदाले दिएको बाँस हो। यो मजाको छ, यो पनि नर्मदालाई पनि धन्यवाद। यत्रो ठुलो भइसकेको छ मजाले। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् है, यो चाहिँ मेरो अस्ति सारेको थियो, यो चाहिँ मर्छ कि बाँच्छ भनेर सोचेको थिएँ, बाँच्यो यो पनि। अनि यो चाहिँ अलिकति कस्तो किटिरहेको भइरहेको छ यो प्लान्ट। अनि यो जिरेनियमहरू चाहिँ अस्ति मैले ब्लगमा हालेको थिएँ। अनि यो जिरेनियमहरू त्यति बेला मैले सबै सारेको, यी मजाले सर्दैछ, फुल्नु कोपिला नि लाग्यो, कसै फुल्दैछ पनि। अनि यो जिरेनियमसँग एक दुईवटा चाहिँ यस्तो कचल्टिरहेको छ पानी बेसी भएर। अनि यहाँनिर अरू पनि फुल्दैछ। यो प्लान्टलाई चाहिँ मैले ओह्रालो झारिदिएको छु यसरी। अनि कतिसम्म झर्दो रहेछ हेरौँ। अनि यहाँदेखि उकालो छेसम जाने हो। अनि अब यता रुमपट्टि लाग्ने हो। रुम यता पनि प्लान्टहरू छ। अनि यहाँनिर चाहिँ सकुलनहरू छ। यो पनि कतिवटा मऱ्यो, कतिवटा बाँचिरहेको छ। यो चाहिँ मजाको भएर आउँदैछ हेर्नुहोस् होला। अनि अब यतातिर लाग्दिउँ, रुमभित्र पसिदिउँ। ऊ पर पनि छ है मेरो प्लान्टहरू। अनि यहाँ फर्स्टै आफ्नै रुमभित्र गर्नु पऱ्यो काम है। यो प्लान्टहरूलाई पनि तपाईँहरूलाई देखाइदिइहालेको। यसमा अलिकति पानी हाल्ने बेला भएछ। अनि यो मेरो योपालिको गोदावरी चाहिँ राम्रो भएन। अनि अब पहिला चाहिँ अब म यहाँनिर यो प्लान्टलाई चाहिँ हेर्नुहोस् है साथीहरू, घाम बेसी लाग्नु हुँदैन, यस्तो भइहाल्छ। अहिले मैले अलिक उता लगेको छु। अनि जिरेनियमहरू ऊ माथि नै छ प्लान्ट, त्यहाँनिर पनि मैले राखिरहेको छु। अनि अब यहाँदेखि चाहिँ काम स्टार्ट गर्ने हो। यहाँबाट ऐनाहरूको धुलोहरू अलिअलि झार्दै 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 अब उता गएर चाहिँ यता जाने हो बरन्डापट्टि। यहाँ हेर्नुहोस् त आजको दिन यस्तो घमाइलो भइरहेको छ। अनि धुलो पनि उडिरहेको छ पुरा हो। त्यसपछि चाहिँ अब म यहाँ आफ्नो रुममा पसेँ, रुमको साफसफाइ गर्न थालेँ। त्यही हो, अब घरको काम सधैँभरि त्यस्तै हुन्छ है। झाडु पोछा अब हल्का हल्का गर्दै तपाईँहरूलाई देखाउँदैछु म। झाडु पोछा लाउँदै बढार्दै बढार्दै एकदम स्लो मोसनमा बढार्दा हुन्छ। यहाँ ड्रेसिङ अगाडि पनि अलिकति साफसफाइ गरेँ। अनि यहाँनिर बढाल कुराल गर्दै अब चाहिँ यो खिर्कीको पर्दा अलिकति उठाइदिउँ। यहाँ हेर्नुहोस् होला धुलोहरू पुरा देख्दैछ यो क्यामेरामा पनि। अनि मास्क पनि झिकेर लगाइहालेँ मैले। अनि त्यसो गर्दै यहाँनिर अब बरन्डापट्टि लागेँ। कोठा बढालिसकेर यहाँ बढाल्दै बढाल्दै यता बाहिर निस्केँ, बढाल्दै अब यसो गर्दै पालै पिलो बढाल्दै बढाल्दै कोठा कोठामा पस्दै यहाँ सारसुर पार्दै सोर्दै यहाँनिर दैलोको अगाडि यहाँनिर थुपारेँ कसिङ्गर। त्यसपछि यो कसिङ्गरलाई यहाँ राखेर अब फेरि यतापट्टिको रुमतिर पस्दैछु म। यहाँनिर भित्र पसेँ, यहाँनिर यसो हेर्नुहोस् होला। अब पहिला छोराको रुमपट्टि जाने हो। अनि यसको रुम पनि यहाँनिर साफसफाइ गरेर यसरी बढाल्दै बाहिर निस्किने, बिस्तारै बिस्तारै बढाल्दैछ। अब यो रुमबाट पनि निस्केँ, तपाईँहरूलाई मैले छिटो छिटो गर्दै देखाउँदैछु। अनि यो चाहिँ हेर्नुहोस् न गाँडो भइरहेको छ। हाम्रो पुरानो यो बेडको यो कुसन चाहिँ यस्तो गाँडो भइरहेको छ, वारपार ठुलो न ठुलो छ। अब यतापट्टि रुममा नि पसेँ, यहाँको नि अलिकति हल्का हल्का यहाँनिर त प्रायः सबै हुन्छ। यो रुममा त अहिले दुईवटा रुममा कोही पनि छैन र त्यति मैला हुँदैन। यहाँबाट नि बढालेर निस्केँ, बाहिर निस्केँ। अब इला सबै उडाइदिएछ अघिको कसिङ्गर त यस्तो हुन्छ नि त हो। यहाँनिर मेरो यो पनि मेरो गिफ्ट प्लान्ट हो, मजाले हुँदैछ। यो चाहिँ अर्कै खालको एलोभेरा छ प्लान्ट, फुल्दा पनि मजाले फुल्दैछ। यो सकुलन पनि दामी छ कि, यो चाहिँ मर्नु खोज्दैछ रोग लागेर। अनि यसलाई चाहिँ बचाउने कोसिसमा छु यहाँनिर। अनि अब यहाँ यतातिरको प्लान्टहरू पनि सार्दै बढालेर यहाँबाट चाहिँ कसिङ्गर उठाउने हो। डस्टबिन हेर्नुहोस् होला, मैले रङको बट्टालाई चाहिँ यहाँनिर डस्टबिन बनाएको छु। यस डस्टबिन चाहिँ यस्तो छ हाम्रो हो, दामी महँगो न महँगो डस्टबिन हो यो चाहिँ। अनि यहाँबाट कसिङ्गरहरू उठाउँदैछु। यी अब बिस्तारै कसिङ्गर उठाएँ। त्यसपछि चाहिँ अब म यहाँनिर बाथरुमपट्टि लागेँ। बाथरुमको अवस्था यस्तो छ। यहाँ बाथरुममा चाहिँ अब झुम्रो घर पुस्ने झाडु निकाल्दैछु म। यो चाहिँ यहाँनिर झुन्डाइराखेको छु। यहाँबाट लगेर चाहिँ अब बिस्तारै बिस्तारै आफ्नै रुम फर्स्ट गर्ने हो। यहाँ छिटो रुमहरू पासपुस गर्दै तपाईँहरूलाई म एकदम सर्टकट गर्दै म देखाउँदैछु। सर्ट रुमहरू आफ्नो रुमबाट निस्केँ। त्यसपछि फेरि अर्को रुमतिर म जाँदैछु। पहिला छोराको रुममा गएर यहाँनिर पनि सर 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 पुछेर हल्का हल्का पुछेको मात्रै तपाईँहरूलाई म देखाउँदैछु। भिडियो लामो हुन्छ है, सर्टकटमा देखाउँदैछु। त्यसपछि यहाँबाट पनि अब म बाहिर निस्केँ। यहाँ बिचमा प्यासेज छ, यो प्यासेज पनि म पुछेर यतापट्टिको गेस्ट रुमपट्टि पुछेँ। यहाँनिर पनि सर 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 सबै पुछेर म निस्किँदैछु। अब यहाँबाट फेरि बाहिर बरन्डापट्टि निस्किँदैछु। बरन्डातिर पनि सरसर सर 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 पुछ्दैछु। यी हल्का हल्का मात्रै तपाईँहरूलाई म सर्टकटमा देखाउँदै साथीहरू। अब टोइलेट पनि सफा गरेँ। अब फेरि बाथरुमपट्टि नै आइपुगेँ। फेरि म यहाँ बाथरुममा अब फेरि यो जुम्रो धुने हो। यो जुम्रो भिजाएँ, सर सर जुम्रो धोएर चाहिँ अब यो बाथरुम पनि म सफा गर्ने हो। सर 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 सफा गरेर चप्पललाई खोलिदिउँ। टु बी कन्टिन्यू नेक्स्ट भ्लगमा।